संसारमा त्यो व्यक्ति मात्र सबैभन्दा बढी बुद्धिमान एवं ज्ञानी कहलिन्छ सज्जनवृन्द, जसलाई आफ्नो अज्ञानताको विषयमा राम्रोसँग ज्ञान छ, जसलाई राम्रोसँग थाहा छ कि म यो संसारको सबैभन्दा अज्ञानी मान्छे हुँ अथवा म अज्ञानी व्यक्ति हुँ, त्योभन्दा ज्ञानी यो संसारमा अर्को कोही पनि हुन सक्दैन। नमस्कार सबैमा प्रेम प्रणाम एवं राधे राधे। म गुरु पुष्कर खतिवडाको तर्फबाट समादरणीय भक्त सज्जन, अघिल्लो साता जस्तै आज पनि विशेष हजुरहरूकै कार्यक्रम ज्योतिष चक्र लिएर म उपस्थित भइसकेको छु। यस कार्यक्रममा विशेष गरेर आध्यात्मिक ज्ञान, आध्यात्मिक चर्चा, धर्मशास्त्रसँग सम्बन्धित कुराहरू अनि तपाईको जीवनलाई सहज बनाउनको लागि, तपाई लड्न आँट्नुभयो भने तपाईलाई उठाउनको लागि, तपाई कहीँ फस्न लाग्नुभयो भने त्यो दलदलबाट तपाईलाई बाहिर निकाल्नको लागि, यदि जीवनको गन्तव्य तपाईले भेट्टाउन सक्नुभएको छैन या बाटो नै भेट्टाउन सक्नुभएको छैन भने त्यो बाटो तपाईलाई प्रदर्शित गर्नका लागि हामी उपस्थित भइसकेका छौँ। समादरणीय भक्त सज्जन, कार्यक्रम ज्योतिष चक्र लिएर सज्जनवृन्द, हामी जीवनमा अनेकौं गल्तीहरू गर्छौँ। गल्तीहरू त गर्नै पर्छ, किनभने गल्तीबाटै जीवनको अनगिन्ती पाठहरू हामीले सिक्न सक्छौँ। जसले जीवनमा गल्ती गर्नसँग डराउँछ त्यसले त्यसलाई सफल हुने हकदार पनि मान्न सकिँदैन। जो खेल्नसँग डराउँछ त्यसलाई विनर हुने अधिकार पनि हुँदैन। खेलमा लडिन्छ, हारिन्छ, जीवन पनि एक खेल हो सज्जनवृन्द। तर त्यो खेलमा हामी पटक पटक यस्ता विशेष गल्ती गर्ने गर्छौँ र यी विशेष चार गल्ती, जुन चार गल्ती हामीले चाहेर पनि गर्नु हुँदैन। पहिलो नम्बरमा हामीले गलत व्यक्तिसँग कहिल्यै पनि सङ्गत गर्नु हुँदैन सज्जनवृन्द, किनभने जैसी सङ्गत वैसी रङ्गत। तपाईले जस्तो व्यक्तिको सङ्गत गर्नुहुन्छ तपाईको सोच, विचार र व्यवहार पनि त्यस्तै भएर जान्छ। त्यसैले सङ्गत सकेसम्म भमराकै गरौँ, किनभने फुलतिर गइन्छ, यदि झिँगाको गर्यो भने आचीतिर गइन्छ सज्जन। त्यो भएर सङ्गत जहिले पनि विचार गरेर गर्नुपर्छ, पहिलो नम्बर। दोस्रो नम्बरमा गलत कुरा कहिले पनि नहेर्नुहोस्। जस्तो हेर्नुभयो तपाईको मनले त्यस्तै इच्छा राख्छ, त्यस्तै गर्न खोज्छ, त्यस्तै बन्न खोज्छ। त्यो भएर गलत कहिले नहेर्नुहोस्। तेस्रो नम्बरमा गलत कहिल्यै पनि नसुन्नुहोस्। जब तपाईले गलत सुन्नुहुन्छ तपाईका भावनाहरू पनि गलत बनेर जान्छन्। त्यसै गरेर गलत कहिल्यै नबोल्नुहोस् सज्जनवृन्द, किनभने तपाईले जस्तो बोल्नुहुन्छ तपाईको भविष्य पनि त्यस्तै बन्छ। महान दार्शनिकहरूले भनेका छन्, तपाईको जीवन कस्तो बनाउने भन्ने कुरा तपाईको हातमा छ। त्यसमध्येमा ज्योतिष एउटा पाटो हो, ज्योतिष एउटा मियो मात्र हो, जसले तपाईलाई सही मार्ग निर्देश गर्ने काम गर्दछ। सज्जनवृन्द, आउनुहोस् हामी तपाईहरूकै विशेष आध्यात्मिक चर्चाका विषयलाई जोडौँ। विशेष तपाईको आज हामी पितृदोषको विषयमा चर्चा गर्नेछौँ। सज्जनवृन्द, आखिरमा पितृदोष के हो? आखिरमा पितृदोष किन हुन्छ र पितृदोष भयो भने के गर्ने? यो विषयमा आज हामी छोटो चर्चा गर्नेछौँ तपाईहरूसँग। हाम्रा पिता पुर्खाहरू जति पनि हामीलाई छोडेर जानुभयो, अथवा भनौँ भने यो हाम्रो शरीर अथवा यो हाम्रो जीवन हाम्रा पिता पुर्खा र पितृहरूको आशीर्वाद वा then नै हो। हाम्रो धर्मशास्त्रले विशेष केही कुराहरू बताएका छन्। पितृ ऋण, गुरुको ऋण, माता पिताको ऋण, देवताको ऋण, यी ऋणहरू हामीले जीवनभरि पनि तिरेर सक्दैनौँ भनेर वर्णन गरिएको छ। वास्तवमा हो पनि। 2 किलाको ढुङ्गा पेटमा बाँधेर 9 घन्टासम्म हामी हिँड्न सक्दैनौँ, तर एउटी आमाले किलोका सन्तानलाई आफू भोकै रहेर प्यासै रहेर पल पल तडपिएर, रात रात अनिदो रहेर, पीडा सहेर, कष्ट सहेर एउटा सन्तानलाई गर्भमा लिएर बस्छिन् र त्यसलाई जन्म दिन्छिन्, पालन संहार गर्छिन्, त्यसलाई फोहोरबाट सफामा परिणत गरिदिन्छन्। अब उनको ऋण हामीले कसरी तिर्ने? हिजो मात्रै माता तीर्थ औँसी थियो। म बिन्ती गर्छु, फेसबुकका भित्ताहरूमा आमाका विषयमा ह्याप्पी मदर्स डे भनेर पोस्टाउन त पोस्टाउनुहोस्, त्यो पनि गर्नुहोस्, जरुरी छ। तर यदि तपाईँका आमा तपाईँका कारणले गर्दा रोइरहनु भएको छ भने, तपाईँका आमा तपाईँका कारणले गर्दा कष्टमा हुनुहुन्छ भने, तपाईँको आमा तपाईँ सुखशैलमा हुनुहुन्छ अनि तपाईँको आमा कष्ट भोगिरहनु भएको छ भने, आफ्नी आमाले पिलाएको 10 धारा दुधको मूल्यलाई तपाईँले अलिकति पनि चुकाउन सक्नु भएको छैन भने, आफ्नी आमाको सेवा अलिकति पनि गर्न सक्नु भएको छैन भने तपाईँ यो संसारको सबैभन्दा नालायक सन्तान हो। त्यस्ता सन्तानलाई फेसबुकमा ह्याप्पी मदर्स डे भनेर लेख्ने अधिकार पनि हुँदैन। खैर, कुनै पनि घर आमा बिनाका नहुन्, कुनै पनि आमाहरू घर बिनाका नहुन् वा सन्तान बिनाका नहुन्। आफ्ना आमा माता पिताको सम्मान गरौँ। बाँच्दैमा, जीवित रहँदैमा यदि हामीले माता पिताको सेवा गर्न सक्यौँ भने, उनीहरूलाई खुसी राख्न सक्यौँ भने, मरिसकेपछि तपाईँले जे गरे पनि हुन्छ। हेर्नुहोस्, तर तपाईँले जीवित रहँदा तपाईँको माता पितालाई खुसी राख्न सक्नुपर्छ, तपाईँको माता पितालाई सेवा गर्न सक्नुपर्छ सज्जनवृन्द। त्यो नै वास्तवमा पितृ ऋणबाट मुक्ति हुने एउटा माध्यम हो। पितृदोष सामान्यतया कुण्डलीमा गुरुहरूले हेर्दै गर्दाखेरि तपाईँको घरमा पितृदोष छ या ज्योतिषीले हेर्दै गर्दा तपाईँ पितृदोषको शान्ति गर्नुहोस् भनेर भन्दै हुनुहुन्छ भने अब पितृदोषको लागि के गर्ने? अनेकन उपायहरू छन्। शास्त्रले अनेकौं रूपमा विभाजित गरेको छ, वर्णित गरेको छ। त्यसमध्येमा पनि मध्यम कोटिका, निच्च कोटिका र उच्च कोटिका कार्यहरू छन्। सर्वप्रथम त तपाईँहरूले गुरुजीलाई बोलाउनुहुन्छ, ज्योतिषीलाई देखाउनुहुन्छ, घरमा पितृदोष छ भनेर ज्योतिषीले भनिदिनुहुन्छ। अब तपाईँले के गर्नुहुन्छ? सबैभन्दा पहिला के गर्नुहुन्छ? ज्योतिषीलाई अथवा पण्डितलाई बोलाएर आफ्नो पितृदोषको निवारणको बारेमा सल्लाह लिनुहुन्छ। गुरुहरूले भन्नुहुन्छ त्रिपिण्डी श्राद्ध गरिदिनुहोस्, अष्टका श्राद्ध गरिदिनुहोस्, नारायण बलि गरिदिनुहोस्, एका लगाउनुहोस्, अखण्ड भागवत लगाउनुहोस् या सप्ताह श्रीमद् भागवत महापुराणै लगाउनुहोस्। अब यसमध्येमा पनि वास्तवमा गर्ने के? धेरै अन्योल छ, धेरै उल्झन छ। वास्तवमा यसमा पनि गर्नुपर्ने कुरा यही हो कि जुन चिजले पितृहरूको उद्धार हुन्छ, हाम्रा शास्त्रहरूले वर्णन गरेका छन्। श्रीमद् भागवतको प्रभावका कारणले गर्दा धुन्धुकारी जस्तो महापातकी अथवा महापापी पनि यो संसार सागरबाट पार तरेर गयो। आफूले गरेको अकर्मण्य कर्मको कारणले गर्दाखेरि, अकर्मण्यताको कारणले गर्दा ऊ प्रेत योनिमा गयो अनि भन्यो, अहम भ्राता त्वदीयोस्मि धुन्धुकारी इति नामतः। गोकर्ण महाराजलाई म धुन्धुकारी हुँ, म पाप र अकर्मण्यताले प्रेत भएर फँसिरहेको छु, जकडिरहेको छु, मेरो उद्धार गरिदिनुहोस्। त्यस पश्चातमा गोकर्ण महाराजले सूर्यको वेगलाई रोक्नुभयो आफ्नो योगबलद्वारा र भगवान सूर्यदेवले भन्नुभयो, श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम, अथवा श्रीमद् भागवत शास्त्र मात्र यस्तो चिज हो जसले कलियुगी मनुष्यहरूलाई पार तार्न त तार्छ, साथसाथमा जस्तासुकै अधोगतिमा गएका अकाल मृत्युवरण गरेका पितृहरूलाई पनि पार तार्छ। अब त्यसो भए त्रिपिण्डी किन, अथवा नारायण बलि किन, अथवा अष्टका किन, या तीर्थ श्राद्ध या अन्य कुनै विधि विधान किन, एकाहा किन, अखण्ड किन? हेर्नुहोस्, एकाहाको विधान हामी मान्दैनौँ। यदि तपाईँ घरमा गुरुहरूलाई बोलाएर एकाहा गर्दै हुनुहुन्छ अथवा एका भागवत लगाउँदै एक दिनमा भागवत लगाउँदै हुनुहुन्छ भने त्यो गलत हो, त्यो कदाचित नगरिदिनु होला, मेरो बिन्ती छ। सक्नुहुन्छ अखण्ड लगाउनुहोस्, अखण्ड भागवत जो खण्डित हुँदैन। किन अखण्ड भनियो? भागवत खण्डित हुनु हुँदैन, तर एकामा खण्डित हुन्छ। भागवत खण्डित हुनु हुँदैन, किनभने श्रीमद् भागवताख्योयम प्रत्यक्षम कृष्ण एव हि, स्वयं भगवान श्रीकृष्णले वर्णन गर्नुभएको, वाचन गर्नुभएको या स्वयं भगवानका वाणी भएका कारणले गर्दा श्रीमद् भागवत जसको रेरे गर्जति गर्जति, जसको गर्जनाले सारा तीन त्रिलोक 14 भुवनमा अधोगतिमा गएर परेका केवल मनुष्य जातिको मात्रै होइन, कीट पतङ्ग पशु प्राणीहरूको पनि उद्धार हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ। अब शास्त्र मान्नु नमान्नु त आफ्नो आफ्नो निजी इच्छाको कुरा हो, तर यदि मान्ने हो भने त्यो निश्चय नै छ सज्जनवृन्द। यदि तपाईँ अखण्ड गर्न खोज्दै हुनुहुन्छ भने ठिकै छ, गर्नुहोस्, तर सबैभन्दा उत्तम, सबैभन्दा राम्रो र सबैभन्दा सफल विधि पितृ उद्धारका लागि भनेको श्रीमद् भागवत सप्ताह मोक्ष महायज्ञ नै हो अथवा ज्ञान महायज्ञ नै हो, जसको प्रभावले मनुष्यहरू आफ्ना पितृहरूको उद्धार गर्न सक्षम हुन्छन्। सज्जनवृन्द, वास्तवमा पितृदोष भयो भने के हुन्छ, पितृ श्राप भयो भने के हुन्छ? हेर्नुहोस्, हाम्रो नेपालीमा एउटा भनाइ छ, पितृ हर्ने देव दिने, अथवा पितृहरूले हरण गर्ने काम गर्छन्। पितृ रुष्ट भयो भने त्यो घरमा दुःख, बिमार, अशान्ति, कलह, झैझगडा, फुटको अवस्था, लुटको अवस्था, कुटको अवस्था आउँछ। उस्तै परे वंश विनाशसम्म पनि पितृदोषका कारणले बन्छ अथवा वंशै समाप्त पनि पितृदोषका कारणले बन्छ। त्यो कारणले गर्दा यदि तपाईँको घरमा तपाईँलाई कुनै ज्योतिषीले कुण्डली हेर्दै गर्दा पितृदोष छ भन्नुभएको छ भने त्यसलाई सामान्य रूपमा नलिदिनुहोला। यो सामान्य दोष होइन, जसको कारणले तपाईँको भावी सन्ततिहरूलाई अत्यन्तै ठुलो नकारात्मक प्रभाव पर्न सक्छ। त्यसको उद्धारका लागि भागवत सप्ताह महायज्ञ जस्ता कार्यहरू गरिदिनुहोला र पितृ उद्धारको कार्य अथवा पितृ ऋणबाट अलिकति भए पनि पार तर्ने यो अवसर नगुमाउनुहोला सज्जनवृन्द। समादरणीय भक्त सज्जन, हामी तपाईँहरूको सेवामा हरदम हरपल छौँ। अध्यात्म एउटा चक्षु हो, आँखा हो, ज्योति हो, तत्त्व हो। जब जब दुनियाँमा सबै कुराको समाप्ति हुन्छ, त्यहाँबाट अध्यात्मको सुरुवात हुन्छ। जब विज्ञान पनि थकित हुन्छ, हार्छ, गल्छ, अब यहाँबाट म बाटो देख्न सक्दिनँ भन्छ, तब वेदको सहारा लिन्छ, अध्यात्मको सहारा लिन्छ। जब जब संसारमा विकासले तबाही मच्याउन थाल्छ, जब जब विकासले पर्यावरणलाई विनाश गर्न थाल्छ, जब जब हामी उच्च रेडिएसनका नेटवर्कहरूको निर्माण गर्न थाल्छौँ, तब तब प्रकृतिमा प्राणी, चराचुरुङ्गी, कीटाणुहरू मर्न थाल्छन्, प्रकृतिको सन्तुलन बिग्रिन्छ। जब जब हामी अत्यन्तै उच्च सवारी साधनको प्रयोग गर्न थाल्छौँ, तब तब त्यो क्षेत्रमा यति धेरै प्रदूषण फैलन्छ, यति धेरै प्रदूषण फैलन्छ कि त्यहाँ क्यान्सर जस्ता रोगहरूको जोखिमता अति उच्चतम भएर जान्छ। त्यसले पनि प्रकृतिको एउटा व्यवस्थालाई खलबल मचाउने काम गर्छ। यदि हामी प्रकृतिसँग जोडिएर रह्यौँ भने, यदि हामी प्रकृतिसँग नजिक रहेर बस्यौँ भने हामी मनुष्यहरूको सम्पूर्ण रोग, शोक र भोक निवारण पक्कै पनि हुन्छ। किनभने प्रकृति खुसी हुनु भनेको जैविक सन्तुलन कायम रहनु हो। त्यो भएर प्रकृतिमाथि जसले थिचोमिचो गर्छ, जसले हेला गर्छ र प्रकृतिको सन्तुलनलाई जसले बिगार्न खोज्छ, आज तपाईँले साउदी अरबको अवस्था हेर्नुहोस्, दुबईको अवस्था हेर्नुहोस्, तपाईँले अन्य त्यस्ता कैयन राष्ट्रहरू जहाँ अहिले तबाही मचिरहेका छन्, अमेरिकाको अस्तिको मात्रै अवस्था हेर्नुहोस्। यो विज्ञान, जो विज्ञान त ज्ञानभन्दा माथि विज्ञान हुन्छ, तर आजको ज्ञान बिग्रिएको ज्ञान भएर विज्ञान बनिदियो, जसको फल आज मनुष्य प्राणीहरूले भोग्नु परिराखेको अवस्था छ। यसलाई सुधार्न जरुरी छ, जसमा अध्यात्मको सबैभन्दा ठुलो भूमिका हुन्छ। मान्नुहोस् नमान्नुहोस्, किनभने हामीले मान्नाले वा नमान्नाले केही फरक पर्दैन। लाटको सेरोले यही सोच्छ कि यो सूर्य भन्ने कुरा यो धरतीमा छैन, किनभने उसले दिउँसो आँखै देख्दैन। त्यो लाटको सेरोको गल्ती होइन। अथवा लाटको सेरोले मान्नाले वा नमान्नाले त्यो सूर्य छ या छैन भन्ने कुरा प्रमाणित हुँदैन। त्यो तपाईँको मान्ने वा नमान्ने तपाईँको इच्छाको कुरा हो, तर जुन चिज पृथ्वीमा अस्तित्वका रूपमा कायम छ त्यो सधैँभरि छ र रहिरहन्छ। समादरणीय भक्त सज्जन, सज्जनवृन्द, हामी पहिलो बसाइको लगभग लगभग अन्तिममा छौँ। यस पश्चातमा हामी तपाईँहरूको फोन कल लिनेछौँ, तपाईँहरूको कुण्डली हेर्नेछौँ, तपाईँहरूको जिज्ञासाको उचित समाधान पनि तपाईँहरूलाई दिनेछौँ। यदि तपाईँहरू पनि आफ्नो विषयमा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने 01 45 89 96 2 नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो कुण्डली पक्कै पनि देखाउन सक्नुहुन्छ। आउनेछु यो छोटो विश्राम पश्चात तपाईहरुकै चिना कुण्डलीका साथमा। केही समय प्रतीक्षा गर्नुहोला। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। सज्जनवृन्द, यो अध्यात्मको एउटा चरम उत्कर्षमा हामी छौँ जसले तपाईको भविष्यलाई सहजताका साथमा प्रदर्शित गर्छ र पथ पनि प्रदर्शन गर्छ। यदि तपाईहरू पनि त्यो पथ प्रदर्शन चाहनुहुन्छ भने कृपया 01 45 89 96 2 नम्बरमा सम्पर्क गरेर आफ्नो भविष्य देखाउन सक्नुहुन्छ र लागेको जिज्ञासा अथवा समस्याको समाधान तपाई लिन सक्नुहुन्छ। सज्जनवृन्द, यही क्रममा हामीसँग एकजना कलर आइसक्नु भएको छ जसले समस्याको समाधान लिन चाहनुहुन्छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो।
हेलो गुरु, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सीतापाइलाबाट म अम्बिका छु।
सीतापाइलाबाट अम्बिकाज्यू बोल्दै हुनुहुन्छ। हजुरको जन्ममिति भनिदिनुहोस् त।
2051 10 14।
2051 10 महिना 14 गते, कति बजे?
10 महिना 14 गते।
समय भनिदिनुहोस् त।
समय 2:12।
राति कि दिउँसो?
दिउँसो, पाल्पा हस्पिटल। नाम भीम कुमारी।
ठिक छ। हजुर, मूल नक्षत्रको चतुर्थ चरण भीबाट न्वारनको नाम आएको छ। कृष्ण पक्ष शनिबारको दिन द्वादशी तिथिमा जन्म भएको छ।
हजुर
हजुरको उहाँको विषयमा जान्न मन लागेको कुरा वा सोध्न मन लागेको केही प्रश्न छन् भने राखिदिनु होला।
हजुर, मैले जान्न चाहेको विषय पढाइ, जागिर अनि उसको भावी जीवन के कस्तो होला गुरुजी, बिहे कहिले होला, बालबच्चा कहिले होलान् भन्ने जान्न चाहेको कुरा गुरुजी।
हजुर, सर्वप्रथम त हजुरको छोराको केही फ्युचरकै विषयमा कुरा गरौँ।
छोरीको हो विषय।
वृष लग्नको हुनुहुन्छ, लग्नेश सप्तम स्थानमा आएर बसेका छन्। अहिलेको अवस्थामा उहाँको लग्नेशे सप्तमे क्रूरे भार्या तस्य नजीवती विरक्तो वा प्रवासी वा दरिद्रो वा नृपोपी वा भन्छ। लग्नेश सप्त स्थानमा, त्यो पनि शुक्र भएको कारणले गर्दाखेरि पत्नी सुख खासै छैन उहाँलाई, अथवा उहाँ राजै भए पनि वा राजाकै कुलमा जन्मिएको भए तापनि अलिकति वैरागी स्वभावको पछि गएर बनाउने खालको योग उहाँलाई बनाइदिएको छ। तर मोक्षको कारक ग्रह अत्यन्तै उत्तम छ। मानव जीवन अन्तिम जीवन, यहाँभन्दा उता कुनै पुनर्जन्म वा मरणको चक्करमा पर्नु पर्दैन। मोक्षको ग्रह लिएर आउनु भएको छ भनेर ग्रहले वर्णन गरिदिएका कारणले गर्दाखेरि हजुरका छोराले अत्यन्तै आध्यात्मिक हुनु र विशेष गरेर हजुरको छोरीले अत्यन्तै आध्यात्मिक हुनु र शनिले सस नाम गरेको अत्यन्तै ठुलो पञ्चमहापुरुष राजयोग निर्माण गरिदिएको छ।
छोरी छोरी।
शनिबारका दिन शनिदेवको व्रत बस्ने गर्नुभयो भने देश विदेशका कार्यहरू पनि सफल भएर जानेछन्। सरकारी नोकरीको योग बनेको छ भने वैवाहिक जीवनमा भने केही कष्टता उत्पन्न हुन सक्छ। पहिलो विवाहमा समस्या अथवा हुने कुरामा वा भइसकेपछि वैवाहिक जीवनमा भने केही कष्ट उत्पन्न हुने योग बनेको छ भने विवाहमा कि ढिलो हुन्छ कि भए पनि डिभोर्स अथवा कुनै ठुलो समस्या विवाहमा आउन सक्ने योग बनिरहेको छ। चतुर्थ माङ्गलिक हुनुहुन्छ उहाँ, मङ्गलको दोषको शान्ति गरिदिनु होला। साथसाथमा कालसर्प महापद्म नाम गरेको कालसर्पको दोष छ, त्यसको पनि शान्ति गरिदिनु भयो भने जीवन सहज हुनेछ। फ्युचर अत्यन्तै राम्रो छ। देश विदेशमा गएर उच्च उन्नति प्रगति गर्ने, विशेष गरेर नेपालबाट पूर्व अथवा विशेष गरेर दक्षिण, पूर्व दक्षिण दिशा विदेशको लागि अत्यन्तै शुभ योग बनिरहेको छ। पढाइको क्षेत्रमा केही बाधा अडचन अथवा रुकावटहरू आए तापनि पढाइको क्षेत्रबाट राम्रै प्रगति, मेडिकल वा टेक्निकल क्षेत्रका पढाइहरूबाट राम्रो उन्नति प्रगति भनेको छ।
हजुर,
हजुर, अरू केही छ जिज्ञासा?
बिहे कहिले हुन्छ होला?
विवाहको लागि यदि भएको छैन भने यसले अत्यन्त विलम्ब गरिदिन्छ। 31 वर्षको उमेरसम्म विवाहको खासै राम्रो शुभ योग बनेको छैन। 31 वर्षबाट उता लागेपछि अथवा 32 लागेपछि विवाहको लागि अत्यन्तै शुभ छ।
ए, अनि जागिर कस्तो हुन्छ होला?
जागिरको लागि शुभ छ। आफू जन्मिएको ठाउँबाट अथवा आफू अहिले जहाँ बसिरहनु भएको छ त्यो बसेको ठाउँबाट थोरै दक्षिण पश्चिम दिशातिर गएर जागिर खानुभयो भने धेरै राम्रो हुन्छ। तर शनिबारको शनिदेवको व्रत भने अनिवार्य बस्न भनिदिनु होला।
ए, अनि बालबच्चा
सन्तानको कुरामा शुभ छ।
32 बन्नु बाँकी।
जोडी सन्तानको योग, दुईटा सन्तानको योग बनिरहेको छ। पहिलो सन्तान पुत्रको योग छ, सन्तान राम्रै हुन्छन्।
हस् गुरुजी, धन्यवाद।
हस् हस्, लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामीलाई हेरिदिनु भयो, माया गरिदिनु भयो। सीतापाइलाबाट हुनुहुन्थ्यो। हामीलाई आफ्नो जिज्ञासा राखेर त्यसको समाधान लिएर गइसक्नु भएको छ। पक्कै पनि तपाईँहरूको जिज्ञासा, तपाईँहरूको समस्या र त्यसको समाधानका साथमा हामी यहाँ उपस्थित भएका हौँ। ज्योतिष केवल एउटा सामान्य प्रेडिक्सन मात्र होइन सज्जनवृन्द। तपाईँहरूले ज्योतिषशास्त्रलाई कसरी लिनुभएको छ? हुनसक्छ ज्योतिषी गलत हुन सक्छन्, तर ज्योतिषशास्त्र कहिले पनि गलत हुन सक्दैन। मैले भनेको कुरा नमिल्न सक्छ, तर ज्योतिषशास्त्रले भनेका कुरा 100% साइन्स हो, मिलेरै छोड्छ, भएरै छोड्छ र त्यही हुने कुरालाई जान्नको लागि अर्का पनि कलर हामीसँग आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हजुर नमस्कार गुरु।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म काठमाडौँबाट ज्योति कर्ण बोलेको।
हजुर, हजुरको जन्ममिति भनिदिनुहोस् न।
छोरी छोरीको बारेमा हो।
हजुर, 2061 1 महिना 19,
2061 साल 1 महिना 19 गते। हजुर।
जन्मिएको समय,
समय दिनको 1:59 मा।
जन्मिएको जिल्ला?
धरान सुनसरी हो। हजुर
सुनसरीमा जन्मिनु भएको छ। शनिबारको दिन जन्म भएको रहेछ।
हजुर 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 हजुर
शनिबारको दिन एकादशी तिथि सकिने बित्तिकै द्वादशी तिथि भेट्टाउनु भएको छ।
हजुर
उत्तर फाल्गुनी नक्षत्रको दोस्रो चरण, टोबाट न्वारनको नाम आउँछ। कन्या राशिको हुनुहुन्छ।
हजुर हजुर
आद्य नाडी मनुष्यगण स्वान वर्ग वैश्य वर्णको हुनुहुन्छ। उहाँ भने गौ योनिको हुनुहुन्छ। सिंह लग्नको हुनुहुन्छ। लग्ने साएर भाग्य स्थानमा बसेका छन्, तर श्रापित भएर बसेको कारणले अलिकति स्वास्थ्यसँग सम्बन्धित पेटहरू, तल्लो पेटसँग सम्बन्धित, विशेष गरेर शारीरिक स्वास्थ्यसँग सम्बन्धित समस्याले भने दुःख दिन सक्छ भने उहाँलाई नकारात्मक ऊर्जाहरू अथवा कुनै तन्त्र मन्त्र या कुनै नकारात्मक शक्तिहरूले दुःख दिने योग बनिरहेको छ। के छ जिज्ञासा?
हजुर त्यही उसको पढाइ अहिले उसको मेडिकलमा दुईपल्ट एक्जाम दिई त्यो भइरहेको, फेरि उसको इच्छा त्यही छ क्या हजुर, त्यो त्यसमै जाने भनेर, अनि त्यही भएर के गर्नु पर्ला, के कसो छ भने।
विशेष गरेर घरमा पितृदोष छ र उहाँको शारीरिक रूपमा उहाँलाई असर गर्ने भाग्य स्थानमा सूर्य ग्रहणको दोष बनेको चिना छ।
हजुर
भाग्यस्थानमा सूर्य ग्रहण हुनु भनेको स्वभावतः भाग्यमा यसले ग्रहण लगाइदिने काम गर्छ। सूर्य ग्रहणको शान्ति गरिदिन लगाइदिनुहोस्। घरमा भयङ्कर ठुलो पितृदोष छ, पितृदोषको शान्ति गरिदिनुहोस्।
हजुर
विशेष गरेर उहाँलाई शुक्रबारको दिन शुक्र ग्रहको लागि र विशेष गरेर नवदुर्गाको व्रत बस्न लगाइदिनुहोस्। शुक्रले मालव्य नाम गरेको पञ्चमहापुरुष राजयोग निर्माण गरिदिएको छ, अमलकृति योग निर्माण गरिदिएको छ र विशेष गरेर नागको दोष, कालसर्प दोष, रोगग्रस्त योगका साथसाथमा पितृदोष पनि निवारण गरिदिनु भयो भने उहाँको हरेक कार्यमा सफलता प्राप्त हुने योग बनेको छ भने पढाइको कुरामा अत्यन्तै धेरै रुकावटहरू आउनेछन्, अत्यन्तै धेरै कष्टहरू आउनेछन्। पटक पटक कोसिस गर्दाखेरि पनि धेरै रुकावटहरू आउने, तर अन्तरालमा गएर भने शिक्षा क्षेत्रबाट उहाँले सोचे जस्तो लाभ उन्नति प्रगति गर्ने योग बनिरहेको छ। मैले बताएका दोषहरूको शान्ति गरिदिनुहोला, अत्यन्तै शुभ भएर जानेछ। वैदेशिक क्षेत्रका कार्यहरूमा अत्यन्तै उच्चतम सफलता प्राप्त गर्ने योग बनिरहेको छ। वैदेशिक क्षेत्रमा नेपालबाट अथवा आफू जन्मिएको देशबाट उत्तर वा विशेष गरेर उत्तर दिशा अथवा दक्षिण दिशा अत्यन्तै शुभ मान्न सकिन्छ।
हजुर
अरू केही जिज्ञासा?
हजुर त्यही उसको त त्यो पढाइको मात्रै ऊ थियो, त्यही भएर।
हुन्छ, उहाँलाई शुक्रबारको व्रत बस्न लगाइदिनुहोस्। घरको सबै पितृदोष इत्यादिको शान्ति गर्नु, शुभ भएर जानेछ।
हजुर
लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर।
हस्, काठमाडौँदेखि नै हुनुहुन्थ्यो, विशेष धरान निवासी, सुनसरी निवासी। हामीसँग तपाईँहरूको हरेक प्रश्नको जवाब छ। हामी तपाईँको भविष्य देख्न सक्छौँ र तपाईँको भविष्यको एउटा ठुलो खुड्किलो तपाईँलाई पार गराएर समस्याको समाधान तपाईँलाई दिन सक्छौँ। त्यो समस्याको समाधान यदि तपाईँ लिन चाहनुहुन्छ भने कृपया नम्बर नोट गर्नुहोला। 01 45 89 96 2 नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यही नम्बरलाई फलो गर्दै र यही रुललाई फलो गर्दै फेरि पनि हामीसँग कोही फोन सम्पर्कमा हुनुहुन्छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
विराटनगरबाट खुसी।
विराटनगरबाट खुसी।
हजुर,
हजुरको नामै खुसी, अनि हजुरलाई के कुराले दुःख पर्ला र?
नाम मात्रै खुसी।
हस्, हजुरको जन्ममिति भनिदिनुहोस् न।
34 साल 7 महिना 4 गते।
2000 कति साल?
34, 34।
34 साल कुन महिना?
7 कार्तिक।
4 गते
कार्तिकको 4 गते। जन्मिएको समय
बेलुका 5:05 बिहिबार,
बेलुकाको 5:05, कुन जिल्लामा?
त्यही कोशी विराटनगरमै हस्पिटल।
हस्, सुनसरीमा। हजुर बिहिबारको दिन जन्मिनु भएको छ, खुबाट न्वारनको नाम आएको छ है।
हजुर हजुर
नवमी तिथिमा जन्मिनु भएको छ, अन्त्यनाडी देवगढको हुनुहुन्छ हजुर। लग्न विशेष गरेर मीन लग्नको हुनुहुन्छ, लग्नेश आएर चतुर्थ भावमा बसेका छन्। सामान्यतया पतिको घरको अमात्य दोषको प्रभावका कारणले गर्दाखेरि पनि र अत्यन्त श्रापित दोष कुण्डली श्रापित भएको कारणले गर्दा विशेष गृहस्थ जीवनमा कस्तो छ हजुरको, के छ प्रश्न?
हो, त्यही गुरु विवाहको लागि सोध्न खोजेको।
हजुरको विशेष गरेर सन्यास योग निर्माण भएको छ, हजुरले बिहा गर्नु भएको छैन?
छैन गुरु,
हो, विशेष समस्या तपाईँको विवाहमै देखाएको छ।
हो विवाहकै लागि मैले सोधेको क्या गुरु।
हजुर, तपाईँको समस्या पत्ता लागिसक्यो, समाधान पनि पक्कै पाउनुहुन्छ है। विशेष गरेर तपाईँले शुक्रबारका दिन 9वटी कन्या केटीलाई घरमा बोलाएर अथवा नवमी तिथिको दिन पारेर 9वटी कन्या केटीलाई घरमा बोलाएर विशेष सेतो चिज, सेतो मिठाई, रसभरी होस् या बर्फी होस्, सेतो मिठाई तपाईँले 9वटी कन्या केटीलाई विशेष गुरुहरूबाट सङ्कल्प गराएर भोजन गराइदिनुहोस्।
हजुर
र अमात्य नाम गरेको एउटा अशुभ दोष छ जसको कारणले गर्दाखेरि तपाईँको विवाहमा र सन्यास योग निर्माण भएको चिना छ, जसको कारणले तपाईँको विवाहमा अत्यन्तै कष्ट उत्पन्न अथवा तपाईँका घरमा माग्नै आउनुभयो भने कुरै मिलिसक्यो भने पनि अन्तिममा गएर विवाह बिग्रिने त्यस्तो खालको समस्या उत्पन्न हुने योग बनिरहेको छ। यसका लागि तपाईँले अमात्य दोष लगायत मैले बताएको नवदुर्गालाई अथवा नौवटी कन्यालाई विशेष भोजनको कार्य गराएर शुक्रबारको व्रत बस्न सुरु गरिदिनु होला। साथसाथमा अहिलेको अवस्थामा तपाईँको अहिले कति भने 34 भनेपछि हजुर हुनुभयो अहिले कति वर्षको हुनुभयो?
अहिले धेरै भयो गुरु।
हजुर 46 हो।
हजुर हजुर
भ्रामरीको दशा चलिरहेको छ। 47मा तपाईँको विवाह पक्का पनि हुन्छ। 47 इयर्समा, 46मा हुँदैन, 47 इयर्समा पक्का पनि हुन्छ। तर तपाईँलाई तल्लो पेट, पाठेघरहरूसँग सम्बन्धित समस्या या माइग्रेन, एन्जाइटी वा डिप्रेसन जस्तो कुराहरूले दुःख दिन सक्छ। औषधि खानुपर्ने अवस्था आउने योग बनिरहेको छ।
हो गुरु, त्यो त हो।
सो कारणले गर्दा यी सम्पूर्ण दोषहरूको शान्ति गरिदिनु होला र विशेष गरेर स्वास्थ्यमा भने अलिकति प्रतिकूलता र तपाईँको चाहिँ नि आफ्नो बाणीको प्रभावमा पनि कमी आइरहेको या अलिकति फ्युचरको समस्याले बढी दुःख दिने, विशेष तपाईँलाई अग्नि तत्त्वसँग सम्बन्धित समस्याले पनि दुःख दिने योग बनिरहेको छ। तर पनि घरमा विशेष गरेर छोराले जस्तो काम कर्तव्य तपाईँले जिम्मा लिएर सबैको रेखदेख गर्ने, तर अब्जसे ग्रह भएको कारणले जति तपाईँले गरे पनि जस चाहिँ तपाईँले पटक्कै पाउँदै नपाउने योग बनेको छ चिनामा। अब कस्तो छ?
हो हजुर हो, त्यो त त्यही हो।
विशेष गरेर मैले बताएको कार्य गरिदिनु होला र विशेष नवदुर्गाको भक्ति गर्नुहोला। विशेष सिद्ध कुञ्जीका स्तोत्र तपाईँले सप्तशती चण्डीको पुस्तक किन्नुभयो भने त्यहाँ अन्तिम अन्तिमतिर सिद्ध कुञ्जीका स्तोत्र भनेर लेखेको छ। शुक्रबारको दिन त्यसको पाठ गर्ने गर्नुभयो भने तपाईँको सबै कार्य सफल भएर पक्कै पनि जाने नै छन्। तपाईँ
अनि गुरु अहिले शुक्र अस्त त हुन्छ?
ग्रह शान्तिका कुराहरू गर्न अहिलेको अवस्थामा मजाले मिल्छ।
हुन्छ। अनि व्रत लिन पनि हुन्छ गुरु?
व्रत, नयाँ व्रत स्टार्ट गर्न चाहिँ मिल्दैन, सुरुवात गर्न चाहिँ मिल्दैन।
मिल्दैन होइन? अनि त्यो नौवटा केटीहरूलाई खिलाउनु मिल्छ?
त्यो चाहिँ गर्न मिल्छ, त्यो चाहिँ गर्न मिल्छ, मिल्छ, मिल्छ।
मिल्छ? ए हजुर, त्यसो व्रत चाहिँ शुक्र ऊ भएपछि लिनु होइन गुरु?
हो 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 हजुर, हजुरको कार्यक्रम कस्तो लागिरहेछ भनेको कुराहरू मिले मिलेनन् राखिदिनु होला।
गुरु एकदम राम्रो। अनि गुरु मेरो जागिर पनि भएको छैन क्या, सबै छुटेको छ।
जागिरको लागि तपाईँको 47 वर्ष पुगेपछि योग बनिरहेको छ, तर त्यसको लागि बिहान बिहान उठेर सूर्यलाई जल चढाउने र विशेष गरेर तपाईँले कुनै भगवान शिवको मन्दिरको दक्षिणपट्टिको साइडमा एउटा बर र पिप्पलको बिरुवा रोपिदिनु होला।
बर र पिपलको।
हजुर,
हजुर, सूर्यलाई त गुरु जल चढाउँछु, त्यो त शिवजीको व्रतै राख्छु, खै केही हुँदैन गुरु।
हस् हस्, अब हुन्छ, पक्कै पनि मैले बताएको कार्य गर्नुहोस्, पक्कै पनि हुनेछ र हामीलाई फेरि पनि भएपछि फोन गर्नुहोला।
हुन्छ गुरु, म अवश्य गर्छु।
हस् हस्, लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, नमस्कार। पूर्वबाट हुनुहुन्थ्यो, सुनसरीतिरबाट फोन गर्नुभएको थियो। यही हो ज्योतिष भनेको, यो आँखा हो। यसले तपाईँको हरेक समस्यालाई यसरी देख्छ कि तपाईँको ठाउँमा पुगेर तपाईँको समाधान पनि निकालिदिन्छ। त्यही नै हो ज्योतिष, त्यही नै हो अध्यात्मको पावर, त्यही नै हो अध्यात्मको शक्ति, त्यही नै हो अध्यात्मको एउटा चाहिँ नि भित्री रहस्य। तपाईँहरू पनि यावत प्रसङ्गहरूमा आफ्ना समस्याको समाधान लिन चाहनुहुन्छ र समस्याको पहिचान गराउन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्न नबिर्सनुहोला।
हामी सधैँ तपाईँहरूको माझमा बिहिबार, शुक्रबार र शनिबार साताको 3 दिन यो ज्योतिष चक्र कार्यक्रम लिएर उपस्थित भइरहेका छौँ, भइरहनेछौँ। सज्जनवृन्द, हामी तपाईँहरूको सेवाको लागि उपस्थित भएका छौँ। कतिले विश्वास गर्नुहुन्छ, कतिले विश्वास गर्नुहुन्न। मैले अघि नै भनिहालेँ, लाटको सेरोको उदाहरण दिइ नै हालेँ, तर एकपटक साइन्सले पनि भन्छ, जबसम्म तपाईँ कुनै कुराको रिसर्च गर्नुहुन्न, अध्ययन गर्नुहुन्न, त्यसको विषयमा खोज गर्नुहुन्न, यदि त्यति नगरी तपाईँ कुनै कुरालाई सही र गलत भन्दै हुनुहुन्छ भने गलत तपाईँ हो, त्यो चिज होइन। र यो गलतलाई, यो अन्यलतालाई हामी समाधान गर्नको लागि उपस्थित छौँ। त्यही बिचमा कोही हामीसँग उपस्थित भइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म माया परियार यहाँ बागबजारदेखि।
हजुर, हजुरको जन्ममिति भनिदिनुहोस् त।
हजुर मेरो छोरीको जन्ममिति 2062 साल 3 महिना 8 गते दिउँसो 2:45 के अरे 54 मिनटमा।
62। कति महिना? 2 बजेर कति मिनट भन्नुभयो आमा?
54 मिनटमा।
2 बजेर 15 मिनटमा
हजुर अरे होइन होइन 54 54।
ओके। हजुरको जन्मिएको समय, छोरी जन्मिएको समय मतलब कति, कुन बेलामा, दिउँसो या राति?
दिउँसो दिउँसो।
दिउँसो। कुन जिल्लामा जन्मिनुभयो?
यही काठमाडौँमै हो, थापाथली हस्पिटलमा।
हस्, बुधबारको दिन जन्मिनु भएको रहेछ।
हजुर हजुर।
बुधबारको दिन पूर्णिमा तिथिको समाप्ति भए सँगसँगै परेवा तिथिमा जन्मिनु भएको छ उहाँ। मूल नक्षत्रको तेस्रो चरण उहाँले भेट्टाउनु भएको छ। भाबाट नारायणको नाम आउँछ। तेस्रो चरण आफैलाई हानिकारक मानिन्छ। पहिलो चरण पितृहन्ता, दोस्रो चरण मातृहन्ता, त्यसै गरेर तेस्रो चरण स्वयंलाई हन्ता मानिन्छ। जीवनमा जति कोसिस गरे पनि, जति मेहनत गरे पनि सोचे जस्तो प्रगति या उन्नतिका बाटाहरूमा भने अवरोध आउन सक्छ भने तपाईँको छोरीको शरीरमा थोरै दैविक ऊर्जा वा शक्ति पनि देखाउँछ, जसको प्रभावका कारणले पछिल्लो समय अथवा पछि गएर कुनै दैविक कार्यहरू पनि उहाँले सिद्धि गर्नुपर्ने अवस्था छ। हजुरलाई सोध्न मन लागेको वा जिज्ञासा के छ छोरीको बारेमा?
खै त्यस्तै जे काम पनि अवरोध हुने अनि जे पनि सोचिराखेको हुन्छ अनि अलि मिलिराखेको हुँदैन केही पनि, त्यो कारणले पनि हो।
विशेष गरेर उहाँलाई शरीरमा केही समस्या देखिएको छ कि छैन आमा?
अहिले उसको शरीरमा त्यस्तो अहिले नागले भनेर अनि घाउसाउ आउने उर्ने गरेको थियो, अनि त्यो अहिले यताउति गरेर ठिक भएको छ।
हजुर हजुर,
अरू त खासै त्यस्तो केही छैन।
ठीक भएको छ।
पहिला सानोमा धेरै बिरामी परिरहेको थियो, अलि ठुलो हुँदा त अब अहिले त त्यति बिरामी त छैन।
हो।
त्यो घाउ चाहिँ बेला बेला देखिन्छ, त्यो नागको प्रभाव हो के नि।
विशेष गरेर हजुर मैले यो हजुरलाई सोध्नुको कारण तपाईँको छोरीमा विशेष गरेर दैविक शक्तिको प्रभाव छ, जसको कारणले गर्दा शरीरमा बेला बेला दुःख दिइरहने या तपाईँको छोरीलाई कसैको जुठो खान नदिनु, कसैको कपडा लगाउन नदिनु या विशेष गरेर माछा मासु इत्यादिका कुराहरूमा अलिकति कन्ट्रोल गरिदिनु, नत्र भने अत्यन्तै हानि हुन्छ। र पहिलो विवाह कुनै पनि हालतमा घर हुँदैन, पहिलो विवाह कुनै पनि हालतमा डिभोर्स भएरै छोड्छ। विशेष गरेर दोस्रो विवाहको योग अनिवार्य छ र दोस्रो विवाह शुभ हुन्छ। गुरु चाण्डाल दोषको प्रभावका कारणले पढाइका क्षेत्रमा र स्वास्थ्य, विशेष गरेर तपाईँले भने जस्तै छालाहरूसँग सम्बन्धित समस्याहरूमा तपाईँको चाहिँ घरका कुल पितृ, नाग नागिन या कुनै देवी दैविक शक्तिहरूले दुःख दिने योग बनिरहेको छ भने कार्यमा अत्यन्तै बाधा विलम्ब योगको चिना निर्माण भएको छ। निचभङ्ग नामको दोषले ग्रसित चिना भएको कारणले गर्दा जति मेहनत गरे पनि सोचे जस्तो प्रगति हुँदैन भने शरीरमा पनि कहिल्यै शान्ति वा आज चाहिँ मलाई एकदम ठिक छ, एकदम कुल छु भने जस्तो हुन दिँदैन, केही न केही समस्या उत्पन्न गराइदिइराख्ने अवस्था छ, होइन आमा?
हजुर हजुर। अरूभन्दा पढाइमा त बरु त्यस्तो विरोध अवरोधहरू छैन, पढ्न पनि ट्यालेन्टै छ अनि यताउति त हो।
हजुर,
अब विदेश जान्छु भनेर उसले धेरै पहिला उता क्यानाडातिरको लागि प्रोसेस चालेको, त्यतै पनि त्यस्तै मिलेन। अनि यहाँ
विशेष मैले अघि नै भने कार्यक्षेत्रमा बाधा छ, विदेशको लागि न अशुभ होइन शुभ छ, तर चाण्डाल दोष बनेको कारणले गर्दा र मिनको बृहस्पति द्वादश स्थानमा मिन राशिको घरमा बृहस्पति उच्चको भएको कारणले गर्दा शिक्षाको क्षेत्रबाट उहाँले राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। मेडिकल लाइनतिर जानुभएको भए हुन्थ्यो अथवा स्वास्थ्य चिकित्सा क्षेत्र जानुभएको भए हुन्थ्यो। के पढ्नुभयो?
पढ्न त 11-12 साइन्स लिएरै पढेको हो, अहिले साइन्समै भर्ना गरिदिइराखेको छ। विदेशी प्रोसेस चालिराखेको, युएसएको लागि डेटको लागि कुरिराखेको हो।
ठिक छ। विशेष गरेर नेपालबाट पूर्व दिशा वा दक्षिण दिशाका देश जानुभयो भने अत्यन्तै शुभ हुनेछ। पश्चिम पनि ठिकै मध्यम मात्र छ, उत्तर बाहेक अन्य दिशा उहाँको लागि शुभ मान्न सकिन्छ। तर अहिलेको अवस्थामा तपाईँको छोरीको चिनामा सङ्कटाको दशा चलिरहेको छ 21 वर्षको उमेरसम्म, जसको प्रभावको कारणले गर्दा र निचभङ्ग दोष शनिले निर्माण गरिदिएको कारणले गर्दा 20 पुरा नहुन्जेलसम्म विदेशको कार्य सफल हुन अत्यन्तै कठिन छ भने हातखुट्टाहरूमा गहिरो चोटपटक भने लाग्न सक्छ। ख्याल राख्नुहोला र सङ्कटाको राम्रोसँग शान्ति गरिदिनु। अङ्गारक नामक दोषले अत्यन्त ग्रसित चिना छ, अङ्गारक दोषको निवारण गरिदिनु। गुरु चाण्डाल नामक दोषले ग्रसित चिना छ, गुरु चाण्डाल दोषको निवारण गरिदिनु भने महापद्म नामक कालसर्प दोष र निचभङ्ग दोषले ग्रसित चिना छ, सबै ग्रहहरूको शान्ति जाप गरिदिनु भयो भने तपाईँको छोरीको पक्कै पनि कार्य सफल हुनेछ।
पहिला पनि यो के अरे सर्पदोष भन्नेलाई चाहिँ एकचोटि पूजा गराएको हो।
हजुर ठिक छ।
अनि अरू त
हजुरलाई हजुरको छोरीको अत्यन्त उच्च उन्नति प्रगतिको कामना गर्दछु र मैले बताएको कार्यहरू राम्रोसँगले गरिदिनु होला। लाइभमा आइदिनु भयो, हामीलाई समय दिनुभयो,
के अरे चण्डाल दोषलाई कहाँ के कसरी गर्नुपर्छ त्यो चाहिँ एकचोटि भनिदिएको भए हुने।
त्यसको लागि गुरुहरूबाट सल्लाह लिएर मैले भनेको दोषहरू टिपोट गर्नुहोला। गुरुहरूबाट सल्लाह लिएर कर्मकाण्ड गराउने कर्मकाण्डी गुरुहरूबाट निवारण गराउनुहोला।
अब 20 भन्दा अगाडि उसको विदेशको हुँदैन गुरु?
20 भन्दा अगाडि विदेशको हुन अत्यन्तै कठिन छ, भइहाले तापनि बिचमा फर्किएर आउनुपर्ने अवस्था आउँछ।
ए हस् गुरु, अब अरू त्यो तिनी ऊ चाहिँ गुरुलाई नसोधिकन हुँदैन त्यसो भए त्यो उपायहरू गर्न चाहिँ।
हजुर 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 सल्लाह लिनुहोला। लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस् नमस्कार। हामीसँग आफ्नो जिज्ञासा धेरै छन् तर समय थोरै छ, के गर्ने, सबैलाई अत्यन्तै धेरै समय हामी दिन भ्याउँदैनौँ, पक्कै पनि सक्दैनौँ सज्जनवृन्द, तर सकेको समय हामी हजुरहरूलाई दिने कोसिस गर्नेछौँ। हाम्रो समयको पाबन्दीलाई बुझेर आफ्नो सटिक जिज्ञासाहरू हजुरहरूले राखिदिनु भयो भने उत्तम हुनेछ। त्यही मध्येमा हामीसँग अर्को कलर आइसक्नु भएको छ। विशेष गरेर यदि तपाईँ चिना कुण्डली आफ्नो हेराउन चाहनुहुन्छ भने त्योभन्दा पहिला 01 45 89 96 2 मा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कहाँबाट को हुनुहुन्छ, हामी अर्को फोन कलर लिँदैछौँ। हेलो,
ए हजुर गुरु नमस्कार।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर भक्तपुरबाट म रूपा थापा।
हजुर,
छोरोको जन्ममिति 2055 साल भदौ 10 गते,
2055।
55 साल भदौ 10 गते बुधबार बिहान।
हजुरको आवाज बुझिएन हजुर।
हजुर 2055 साल भदौ 10 गते।
भदौको 10 गते, समय
हजुर समय बुधबार बिहान 7:30 बजे गुरु।
बिहानको 7:30 बजे बुधबार भन्नुभयो।
हजुर
जन्मिएको जिल्ला भक्तपुरै हो,
होइन गुरु, सर्लाही लालबन्दी।
सर्लाहीमा जन्म लिनुभएको छ। बुधबारको दिन जन्म भएको रहेछ।
हजुर
शुक्ल पक्षको चौथी तिथि भेट्टाउनु भएको छ उहाँले। चित्रा नक्षत्रको प्रथम चरण पेबाट न्वारनको नाम आउँछ।
हजुर
मध्यनाडी राक्षसगणको हुनुहुन्छ भने कन्या लग्नको उहाँ हुनुहुन्छ। लग्नेश एकादश भावमा आएर बसेका छन्, जसको कारणले गर्दाखेरि ग्रहले भन्छ लग्नेशे लाभ भावस्ते बहु लाभान्वितो जनः सद्य सो गुणशीलाढ्यो बहुदार प्रजायते।
हजुर
अथवा लग्नेश एकादश भावमा बसेको कारणले गर्दाखेरि धेरै प्रकारका लाभ, विशेष धन सम्पत्ति अथवा अत्यन्त उच्च उन्नति प्रगति गर्ने योग बनेको छ। तर विशेष साथीभाइ सङ्गतको कुरामा अत्याधिक धेरै ख्याल गर्न पर्यो। साथीभाइका कारणले जेल नेलको योग बनेको छ। जीवनमा एक पटक न एक पटक जेलको दर्शन गर्नुपर्ने अवस्था आउन सक्छ भने स्त्रीबाट जोगिनु, स्त्रीहरूले फसाइदिन सक्छन्। विशेष गरेर जेल नेल स्त्रीका कारणले वा साथीभाइका कारणले बन्न सक्छ है भन्ने योग बनिरहेको छ। यति कुराबाट जोगिनुहोस्। शेषनाग नाम गरेका कालसर्प दोष साथसाथमा घरमा भयङ्कर पितृदोष बनेको छ, जसको कारणले घरमा एक प्रकारको आर्थिकदेखि लिएर अनेक कुराहरूमा समस्या अथवा कार्य क्षेत्रमा अत्यन्तै बाधा उत्पन्न हुने योग बनिरहेको छ। विदेशतिर जानुपर्ने तर विदेश गएर पनि अत्यन्त कष्टपूर्ण जीवन बिताउनु पर्ने अवस्था निर्माण हुने योग बनेको छ भने विदेशभन्दा पनि स्वदेशमै उत्तम बनेको छ तपाईँको छोराको चिनामा। अरू के छ जिज्ञासा?
ए हजुर गुरु, यसलाई देउदेउता कुन देउताहरूलाई मान्दा राम्रो हुन्छ अनि त्यही गुरु अब कस्तो छ यसको भविष्य भनेर।
विशेष गरेर तपाईँको घरमा पितृरुष्ट छन्, पितृदोषका कारणले गर्दाखेरि अत्यन्त कष्ट, उहाँलाई पनि शारीरिक रूपमा या अन्य कार्यक्षेत्रमा अलिक कष्ट उत्पन्न हुने योग बनिरहेको छ भने बृहस्पतिले हंस नाम गरेको पञ्चमहापुरुष राजयोग निर्माण भएको छ। साथसाथमा तपाईँको छोराले बिहिबारको दिन बृहस्पति ग्रहको लागि अथवा भगवान विष्णुको लागि व्रत बस्ने गर्नुभयो जीवन पर्यन्त भने जीवनको 80% समस्या समाधान भएर जानेछ। र बिहिबार भगवान विष्णुको भक्ति गर्ने, भगवान बृहस्पतिको बीज मन्त्रहरू तपाईँको चाहिँ नि जाप गर्ने कार्य गर्नुहोला। कार्यक्षेत्रमा अलिकति बाधा आउने योग बनेको छ। नाकको दोष, विशेष गरेर पितृदोष इत्यादिको शान्ति गर्नुभयो भने जीवन सहज हुनेछ। उहाँले विशेष गरेर पूजा गर्नको लागि भगवान श्री गणेशको पूजा गर्दा अत्यन्तै उत्तम हुन्छ। उहाँको लागि शुभ रङ पहेँलो, सेतो, रातो र हरियो रहेको छ भने कालो र निलो रङ अत्यन्तै अशुभ रहेको छ। विशेष गरेर शुभ दिशा वैदेशिक क्षेत्रका लागि उहाँलाई विदेशभन्दा पनि स्वदेशमै केही गर्नुहोस्। विशेष गरेर तपाईँले चाहिँ नि सेवा क्षेत्र अथवा स्वास्थ्य क्षेत्रतिर जानुभयो भने उत्तम हुन्छ भन्न चाहन्छु। र विशेष गरेर विदेश जानुभयो भनेदेखि अत्यन्तै ठुलो दुर्घटनाहरूको योग पनि बनिरहेको छ, सजग रहनुहोला है।
हस् गुरु।
हस्, लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। कसै कसैको भाग्य कस्तो हुन्छ भने सामान्यतया वैदेशिक क्षेत्रमा कुनै पनि उत्तम फल हुँदैन अथवा विदेश नजानु भन्ने तपाईँको कुण्डलीले वर्णन गरेको हुन्छ, बताएको हुन्छ। तर पनि हामी रहर गर्छौँ, जान्छौँ र फस्छौँ। कतिले रुँदै फोन गर्नुहुन्छ, त्योभन्दा पहिला नै हाँस्दै फोन गर्नुहोस् र हाँस्दै बस्नुहोस्। त्यही क्रममा अर्का हामीसँग अन्तिम कलर जोडिसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो
हजुर, 2080 साल।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यता भक्तपुरबाट जमुना पराजुली।
जमुना पराजुली बोल्दै हुनुहुन्छ। 2080 साल।
2080 साल।
हजुर, कुन महिना?
हजुर, म यता भक्तपुरबाट जमुना पराजुली।
होइन, कुन महिनामा जन्मिनुभयो?
हजुर, असोजको 27 गते।
भदौ असोजको 27 गते।
27 गते।
कति बजे?
असोज महिनामा।
कति बजे भने मैले हजुरलाई समय,
हजुर हजुर।
जन्मिएको समय भनिदिनुहोस् न,
हजुर, ठ्याक्कै
कृपया छिटो गरिदिनु होला। हजुरको जन्मिएको समय भनिदिनुहोस् न प्लिज।
9:58।
बिहान कि बेलुका?
हजुर, 9:58 हो।
बिहान कि बेलुका?
बिहानको।
त्यो पछाडिको टिभी बन्द गरिदिनुहोस् न हजुर प्लिज। बिहान कि बेलुका जन्मिनु भएको?
बिहान।
शनिबारको दिन जन्म लिनुभएको रहेछ।
हजुर, भन्नु न।
औँसी तिथि, कृष्ण पक्ष औँसी तिथिमा जन्मिनु भएको छ। जन्मिएपछि औँसीको दोष निवारण गरिदिनु भयो।
हेलो। हेलो।
विशेष गरेर तपाईँको औँसीको दोष कुण्डलीमा बनेको छ, औँसीको दोषको शान्ति गरिदिनु होला। हस्ता नक्षत्रको तेस्रो चरण अणबाट न्वारनको नाम आउँछ। विशेष गरेर तपाईँको कुण्डलीमा पिता पुत्रको योग, बच्चाको कुण्डलीमा पिता पुत्रको योग अथवा भनौँ तपाईँको विशेष गरेर बुधादित्य नामक राजयोग छ, अत्यन्तै शुभ छ। तर अङ्गारक नामक दोषले ग्रसित चिना छ, गुरुचाण्डाल नामक दोषले ग्रसित चिना छ भने तपाईँको बच्चाको बोलीमा समस्या आउनेछ, बोल्ने कुरामा अत्यन्तै समस्या आउनेछ या हिँड्ने कुरामा स्वास्थ्यसँग सम्बन्धित समस्याले तपाईँलाई ग्रसित बनाउन सक्छ। तपाईँको बच्चालाई रोगग्रस्त योग छ। राम्रोसँगले दोषहरूको निवारण गरेर एकचोटि जान्ने गुरुहरूबाट यसको निवारणको समाधानको उपाय पनि खोज्नुहोला। अहिले पक्कै पनि मलाई जहाँसम्म लाग्छ तपाईँको बच्चा बोल्ने कुरामा केही न केही समस्या छ अथवा बोल्दै गएको छ भने बिचमा बोली रोकिन सक्छ। भोलि गएर तपाईँको चाहिँ नि डाक्टरले त्यसलाई अटिजमको संज्ञा दिन सक्छन् अथवा अटिजम भएको छ भनिदिन सक्छन् या भइसकेको पनि हुनसक्छ। विशेष गरेर दोषहरूको शान्ति गरिदिनुहोस्, फ्युचर राम्रो छ, भविष्यमा गएर उच्च नाम धन सम्पत्ति इज्जत कमाउने योग बनेको छ। तर आफैले लगानी गरेर आफ्नै नाममा कुनै पनि भविष्यमा गर्न नदिनु। शिक्षा क्षेत्र राम्रो, मातापितालाई राम्रै हेर्ने अथवा विशेष गरेर आमासँगको सम्बन्ध अत्यन्तै राम्रो छ भने बच्चा जन्मिसकेपछि आमालाई भने टाउको या हाड जोड्नेसँग सम्बन्धित समस्याले भने अलिकति दुःख दिने योग बनिरहेको छ। समग्रमा अङ्गारक दोष, गुरुचाण्डाल दोष, कालसर्प इत्यादिको दोषहरूको सम्पूर्ण निवारण गरेर विशेष गरेर रोगग्रस्त योगको शान्ति गरिदिनु होला, औँसीको दोषको शान्ति गरिदिनु होला। तपाईँको बच्चाको भविष्य उज्जवल हुने नै छ, आशा छ उज्जवल होस्। समादरणीय भक्त सज्जन, यो थियो भक्तपुरबाट हामीलाई आफ्नो जिज्ञासा राख्दै गर्नुभएको भक्तजनको चिना कुण्डलीको विषयमा विश्लेषण। यदि तपाईँहरू पनि आफ्नो चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने विशेष गरेर हामीसँग तपाईँले आफ्नो सम्पर्क मार्फत अथवा फोन कल मार्फत तपाईँले आफ्नो चिना कुण्डली तपाईँले पक्कै पनि देखाउन सक्नु नै हुन्छ सज्जनवृन्द। सामान्यतया यो चिना कुण्डली विशेष कार्यक्रम हो र आध्यात्मिक कार्यक्रम हो। तपाईँले यहाँ अध्यात्मसँग लागेका केही जिज्ञासा अथवा प्रश्नहरू कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ, ताकि अघिल्लो एपिसोडमा तपाईँहरूलाई तपाईँहरूको प्रश्नको सही जवाब हामीले दिन सकौँ। तपाईँहरूलाई मनमा लागेको जिज्ञासा, शङ्का वा तपाईँहरूको मनमा भएको कुनै चाहिँ गाँठो छ भने त्यो फुकाउने समय आएको छ, त्यसलाई तोड्ने समय आएको छ, त्यसलाई नाश गर्ने समय पक्कै पनि आएको छ सज्जनवृन्द। र यही क्रममा हामी तपाईँहरूको माझमा थियौँ। तपाईँहरूको चिना कुण्डलीको विषयमा, तपाईँहरूलाई चाहिँ नि तपाईँहरूको फ्युचरको विषयमा सही चाहिँ नि मार्गनिर्देश गर्ने क्रममै थियो। हामीले आजको बसाइबाट भने तपाईँहरूसँग लगभग बिदा माग्ने समय भइसकेको छ। भोलि फेरि बिहान 8 बजेदेखि 9 बजेसम्म तपाईँहरूको माझमा यही फर्मेटमा, यही डिजाइनमा प्रोग्राम लिएर आउने नै छौँ, कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई हेरिदिनु हुने, सुनिदिनु हुने, माया गरिदिनु हुने र नगरिदिनु हुने सबै सबै भक्तजनहरूप्रति म गुरु पुष्कर खतिवडाको तर्फबाट प्रेम प्रणाम, साधुवाद, राधे राधे। सबैको जीवन सुखमय होस्। कुण्डलीले जे भने तापनि कर्म गर्न नछोड्नुहोस्। हजुरको दिन शुभ रहोस्। नमस्कार, जय जय श्रीराम।